एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमिर र साङ्केतिक समाचारमा हुनुहुन्छ टीकाराम लामिछाने। कार्यक्रम हो Hot News Express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी न्युजको फरक र स्पेसल प्याकेज हो hot news express. Hot news एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आङ्कलन गर्न सक्नुहुन्छ।
Hot News Express.
मुकायम प्रधान न्यायाधीश दीपक राज जोशीले प्रेस स्वतन्त्रताको नाममा सञ्चार माध्यमले स्वतन्त्र न्यायपालिकाको मान्यता विपरीत समाचार सम्प्रेषण गर्ने गरेको आरोप लगाउनु भएको छ। विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा नेपाल पत्रकार महासङ्घले गरेको कार्यक्रममा कायम मुकायम प्रधान न्यायाधीशले यस्तो बताउनु भएको हो। उहाँले न्यायपालिका समाचार सम्प्रेषणमा थप संवेदनशील हुनुपर्ने आवश्यकता औँल्याउनुभयो। जनास्थामा टिकेको आवाजविहीनको संस्था न्यायपालिकाका कार्यहरू सञ्चार जगतबाट सर्वसाधारण समक्ष पुग्ने भए पनि अदालतमा विचाराधीन रहेका मुद्दाका विषयलाई लिएर समाचार विश्लेषणको नाममा पक्षपातपूर्ण व्याख्या गरिनु स्वतन्त्र न्यायपालिकाको मान्यता विपरीत हुने उहाँको तर्क छ। अदालतले न्यायको घोषणा संविधान र कानुनकै आधारमा प्रदान गर्ने उल्लेख गर्दै उहाँले अदालत भूमि सुधार अड्डा जस्तो नभएको दावी गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा श्रमजीवी वर्गका लागि अनुकूल सरकार बनेकोले हडताल गर्नै नपर्ने प्रबन्ध भएको बताउनु भएको छ। नेपाल ट्रेड युनियन महासंघ जिफन्टका नवनिर्वाचित अध्यक्ष विनोद श्रेष्ठको नेतृत्वमा प्रधानमन्त्रीसँग भेट्न आएको प्रतिनिधिमण्डललाई सम्बोधन गर्दै प्रधानमन्त्रीले श्रमिकहरूले अब माग पूरा गर्न चेतावनी दिनु नपर्ने बताउनुभयो। भेटघाटको सुरुवातमा 2 दिन अघि मात्र जिम्मेवारी सम्हाल्नुहुने अध्यक्ष श्रेष्ठले श्रमिकको मासिक र दैनिक ज्यालामा वृद्धि गर्न प्रधानमन्त्रीको ध्यानाकर्षण गराउनुभयो। उहाँले सामाजिक सुरक्षामा बढीभन्दा बढी श्रमिकको पहुँच कायम गर्न आवश्यक रहेको बताउँदै श्रम ऐनको पूर्ण कार्यान्वयनको लागि श्रम अडिटको प्रभावकारी सुरुवात हुनुपर्नेमा जोड दिनुभयो। फौजदारी अभियोगमा पक्राउ परेका सांसद स्वतः निलम्बन हुने नहुने भन्ने बारेको विवाद समाधान गर्न नियमावली मस्यौदा समितिले शीर्ष तहमा छलफल गर्ने भएको छ। संघीय संसदको नियमावली मस्यौदा समितिमा सो सम्बन्धी विवाद बढ्दै गएपछि समाधानको प्रयास स्वरूप सभामुख कृष्णबहादुर महराले बोलाउनु भएको सर्वदलीय बैठक निष्कर्षविहीन भएपछि समितिले शीर्ष तहमा छलफल गर्ने निष्कर्ष निकालेको हो। समितिले शुक्रबार शीर्ष तहबाट सहमतिको प्रयास खोज्ने र शनिबार निर्णायक बैठक बस्ने जनाएको छ। बैठकमा दलका प्रतिनिधिहरूले सांसद स्वतः निलम्बन हुने नहुने भन्ने विषयमा पक्ष र विपक्षमा धारणा राखेका थिए। सत्तारूढ दल फौजदारी अभियोगमा परेका सांसद स्वतः निलम्बन हुने यस अघिकै व्यवस्थाले निरन्तरता पाउनुपर्ने अडानमा छन् भने प्रतिपक्षी कङ्ग्रेसले अभियोग प्रमाणित नहुँदै निलम्बनको प्रावधान राख्न नहुने बताउँदै आएको छ। मुलुकभरका सरकारी तथा निजी अस्पतालमा संक्रमण नियन्त्रण गर्ने कमिटी राख्न चिकित्सकहरूले सुझाव दिएका छन्। अस्पतालमा हुने इन्फेक्सन नियन्त्रण र रोकथामबारे काठमाडौँमा भएको सम्मेलनमा चिकित्सकहरूले अस्पतालमा हुने संक्रमणका कारण 25% मानिसको ज्यान जोखिममा रहेकाले यसको नियन्त्रण गर्न सरोकारवालाको ध्यानाकर्षण गराएका हुन्। चिकित्सकहरूले अस्पतालले संक्रमण नियन्त्रण गर्न व्यवस्था गर्दा बिरामीको ज्यान जोखिममा परेको भन्दै गुनासो गरेका छन्। अस्पतालभित्रकै संक्रमण नियन्त्रण नगरी उपचार गर्ने हो भने त्यसले झन समस्या बढाउने चेतावनी पनि चिकित्सकहरूले दिएका छन्। चिकित्सा शास्त्र अध्ययन संस्थान IOM का प्राध्यापक डाक्टर गोविन्द केसीले नयाँ चिकित्सा शिक्षा ऐन पुरानो अध्यादेश अनुरूप नै आगामी संसदको बैठकबाट पारित हुनुपर्ने बताउनु भएको छ। केसीले विभिन्न 4 बुँदे माग सार्वजनिक गर्न पत्रकार सम्मेलन गर्दै पहिलेको राष्ट्रिय चिकित्सा शिक्षा अध्यादेश अनुरूप नै नयाँ चिकित्सा शिक्षा ऐन संसदबाट जारी नभए आफूले फेरि सत्याग्रहको बाटो रोज्न बाध्य हुने चेतावनी दिनुभयो। चिकित्सा शिक्षा क्षेत्रको गुणस्तर कायम गर्नको लागि संसदमा पुगिसकेको पहिलेको ऐनलाई राजनैतिक दलका नेताको स्वार्थका कारण अध्यादेशका रूपमा ल्याउनु पर्ने अवस्था आएको र त्यो पनि नयाँ संसदबाट पारित हुन नसक्नु विडम्बनापूर्ण रहेको उहाँको भनाइ छ। अब पालो हट रिपोर्टको।
Hot News Express.
बाम गठबन्धनबीच पार्टी एकताको लागि लगातार छलफल र बहस जारी छ। अध्यक्षद्वय प्रचण्ड र केपी ओली अझै पनि आन्तरिक छलफलका लागि व्यस्त छन्, तर यति लामो समय बितिसक्दा पनि निचोड भने निस्कन सकेको छैन।
Hot News Express.
Nekapa UML र नेकपा माओवादी केन्द्रको वाम तालमेल र पार्टी एकताको नारा निर्वाचनका लागि फलदायी बन्यो। पार्टी एकतापछि बन्ने मजबुत सरकारले मुलुकलाई विकास र समृद्धिमा अघि बढाउला भन्ने विश्वासका साथ आम जनताले एकताप्रति दुवै पार्टीको प्रतिबद्धतालाई विश्वास गरे र झण्डै 2/3 बहुमतको सरकार बन्न सफल भयो। तर निर्वाचन पछिका दिनलाई अध्ययन गर्ने हो भने जनता माझ गरेका पार्टी एकताको नारा दुवै पार्टीका लागि त्यति सहज भने देखिएन। निर्वाचन लगत्तै पार्टी एकता गर्ने प्रतिबद्धता त भुत्ते भयो नै, लामो समयसम्म पनि एकता प्रक्रियाले पूर्णता नपाउँदा आम मतदाता निराश बन्दै गएको अवस्था छ। पार्टी एकताको नारा लगाएको 6 महिना हुँदा पनि पार्टी एकता त परै जाओस्, एकता घोषणाको मिति समेत औपचारिक रूपमा तय हुन सकेको छैन। सैद्धान्तिक विषयमा सहमति गरिसकेका दुवै दलका शीर्ष नेतृत्व पार्टीमा भोलिको दिनमा कसको तौल बढी हुने र आफ्नो पदीय स्ट्याटस के हुने भन्ने भयले ग्रसित बनेको छ। पार्टी एकता संयोजन समितिले पार्टी एकताको सबै विधि विधान तयार गरेर पार्टी अध्यक्षलाई जिम्मा लगाए पनि अध्यक्षहरू बीचको छलफलबाट खासै ठोस निर्णयहरू भएको देखिँदैन। विशेष गरी निर्वाचन ताका 40-60 को आधारमा निर्वाचनमा गएपछि परिणाम 30-60 को आएकाले एकता पछिको केन्द्रीय कमिटीमा पनि त्यसै अनुसार हुनुपर्ने एमालेको अडान छ। तर माओवादीले भने समानता र सम्मानजनक एकताको आवरण कम्तीमा पनि आफ्नो धेरै सदस्यहरूलाई केन्द्रीय कमिटीमा छिराउन चाहन्छन्। एमालेलाई भोलि माओवादी मर्काका नेताहरूले बढी बार्गेनिङ गर्न नसकुन् भन्ने सुनिश्चितता चाहिएको छ भने माओवादीलाई भोलि केही भइहालेमा 40% बाध्यता कटाउनु पर्नेछ। भोलिको सम्भावित भएको मनोविज्ञान दुवै दलको शीर्ष नेतृत्व र नेताहरूमा अहिले छचल्किँदा एकताको डोरी कसिलो बन्न सकेको छैन, बरु शङ्काले दिन घर्किँदैछ। तर माओवादी केन्द्रका प्रवक्ता पम्फा भूषालले पार्टी एकता कुनै व्यापार नभएको बताउँछिन्। प्रतिशतको आधारमा नभई समानताका आधारमा पार्टी एकता हुने उनको तर्क छ। राख्नै पर्ने नेताहरूको सहभागिता सहित पार्टी एकता हुने उनको भनाइ छ।
यो पार्टी एकता कुनै प्रतिशतको कुरा होइन, विचार राजनीति का आधारमा मिल्ने कुरा हो। त्यसपछि एकताको आधार समानता, सम्मान र न्यायोचित भनिएको छ। त्यसैले त्यही रूपमा अगाडि बढ्छ। त्यो कुनै विवादको विषय होइन। जब 21औं शताब्दीको जनवाद, मागो जनवाद चाहिँ हामीले अस्ति नै चाहिँ टुङ्गाइसकेका छौँ कि यसलाई आन्तरिक अध्ययन, बहस, छलफलको विषय लिएर जाने र महाधिवेशनमा टुङ्गाउने भन्ने छ।
यता नेकपा एमालेका नेताहरूले पनि पार्टी एकताको काम अघि बढिरहेकाले दुई अध्यक्षको निर्णयपछि पार्टी एकता हुने बताउँछन्।
नेकपा एमालेका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले अध्यक्षहरूबीच छलफल चलिरहेकाले छिट्टै एकताको दिन तय हुने विश्वास गर्छन्।
आज दुईटा नेताको बिचमा कुरा हुँदैछ र आशा के वादी म छु कि छिटै सबै कुराहरू टुङ्गिएर पार्टी एकता हुन्छ।
पार्टी एकताको वचनबद्धता सहित जनताको बीचमा गए पनि फरक फरक धाराका पार्टी हुँदा नजिकिन परेको समस्यालाई सहजै बुझ्न सकिन्छ। पार्टी एकता भन्दा पनि पार्टीको विचार र त्यसमा पनि नेताहरूको संयोजन अझ संवेदनशील पक्ष हो। यसो भन्दै गर्दा जनतालाई दिएको प्रतिबद्धतामा खरो उत्रन सक्नु अर्को चुनौती हो। एमाले माओवादी नेताहरूले चुनौतीलाई अवसरमा परिणत गर्न कस्तो खालको गन्तव्य तय गर्छन् त्यो भने केही समयपछि नै थाहा हुनेछ। क्यामेरा पर्सन अधिराज राणाका साथमा ABC reporter Nimleki Sherpa, Kathmandu.
Hot News Express. Hot News Express.
Press स्वतन्त्रताको प्रत्याभूति लोकतान्त्रिक व्यवस्थामा हुन्छ। राज्यको चौथो अङ्गको रूपमा रहेको प्रेस जगतको स्वतन्त्रता संस्थागत रूपमा विकास भएको लोकतन्त्रमा मात्र सम्भव हुन्छ। लोकतान्त्रिक नेपालमा भने प्रेस स्वतन्त्रता भएको संविधानमा उल्लेख भए पनि प्रेस स्वतन्त्रताको हननको घटना रोकिएको छैन। नेपाल पत्रकार महासंघको प्रेस स्वतन्त्रता र पत्रकार सुरक्षा सम्बन्धी वार्षिक प्रतिवेदन अनुसार 2074मा 62वटा प्रेस स्वतन्त्रताको हननको घटना भए। पत्रकार महासंघका अध्यक्ष गोविन्द आचार्यले पनि नेपालमा अझै पूर्ण प्रेस स्वतन्त्रताको प्रत्याभूति हुन नसकेको बताउँछन्। उनले संविधानमा प्रेस स्वतन्त्रता उल्लेख गरेको भए पनि विभिन्न बहानामा प्रेसमाथि आक्रमण भइरहेको बताए। कुनै लेख लेखेको तथा प्रसारण गरेकै आधारमा फौजदारी मुद्दा लगाउन उचित नहुने उनले तर्क राखे।
यसलाई तत्कालै सच्याउनको लागि हामी सबै राजनैतिक दल र सरोकारवाला सबैलाई हामीले चाहिँ यो भनेका छौँ। पत्रकार महासङ्घले यो कन्टेन्टका विषयमा, खास गरी मिडियामा लेखिएका विषयमा फौजदारी मुद्दा लाग्न सक्दैन। यसमा चाहिँ यो विषय भनेको देवानी मुद्दा, त्यो पनि संविधान अनुसार भनेका प्रावधानहरू अनुसार हुने गरी मात्रै चाहिँ देवानी कानुन बनाएर मात्रै गर्न सकिन्छ। यसमा कुनै फौजदारी कानुन लाग्दैन र यसलाई सच्याउनुहोस् भन्ने हाम्रो भनाइ छ।
सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीश दीप कुमार जोशीले न्यायालय तथा पत्रकारिता बीच फरक रहे पनि अनुन्याश्रित सम्बन्ध रहेको बताउँछन्। कायम मुकायम प्रधान न्यायाधीश जोशीले व्यावसायिक पत्रकारिता हुनुपर्नेमा समेत जोड दिए।
जनतालाई प्राप्त अधिकारको सदुपयोग होस् र प्रयोगमा सतर्कता होस् भन्ने चाहना सबैको हुनुपर्छ। यी कुराहरूलाई ख्याल गरेर न्यायालय र अन्य निकायमा राम्रा नराम्रा कुराहरूको विश्लेषण गरेर तथ्य सत्य तथ्य कुरालाई जनता समक्ष उजागर गरी आफ्नो भूमिका निर्वाह गर्नु स्वतन्त्र पत्रकारको धर्म हो भन्ने मलाई लाग्छ।
प्रेस काउन्सिलका कार्यवाहक अध्यक्ष किशोर श्रेष्ठले पत्रकारिता स्वतन्त्र हुनुपर्नेमा जोड दिए। पछिल्लो समय लोकप्रियताका लागि गलत समाचार सम्प्रेषण गर्ने प्रवृत्ति बढेको भन्दै उनले प्रेस अदालतको आवश्यकता रहेको बताए।
पत्रकारले पनि गल्ती गर्दाखेरि उसलाई कानुनको परिधिमा तानेर जेल पनि हाल्न सकिन्छ, 5 वर्ष कैद 1 लाख रुपियाँ जरिवाना गर्न सकिन्छ। त्यस अनुसार केही पत्रकार जेलमा छन्, झन्डै 3 दर्जन पत्रकार त्यसको शिकार भइसकेका छन्। अब यसले एकदमै डरलाग्दो, हिजो हामीले अफगानिस्तानमा सोमबार मारिएका 9 जना पत्रकारहरूको सम्झनामा शोक सभा आयोजना गऱ्यौँ, दीप प्रज्वलन गऱ्यौँ, मैनबत्ती बाल्यौँ।
प्रेस स्वतन्त्रता लोकतन्त्रको गहना हो, त्यसैले प्रेस स्वतन्त्रता आवश्यक छ। तर स्वतन्त्रताको नाममा अराजकतालाई भने नियन्त्रण गर्न जरुरी छ। यसका लागि सम्बन्धित निकायको सक्रियता आवश्यक छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ ABC reporter Mukund Ghimire, Kathmandu.
Hot News Express.
प्रदेश नम्बर 5 को गुल्मी जिल्लामा कृषिको यथेष्ट सम्भावना छ। कल कारखाना नभएको र कृषिका लागि उचित भएकाले यहाँका नागरिक कृषि पेसामा नै निर्भर छन्। तर कृषकको प्रवर्धनका लागि भने कुनै काम हुन सकेको छैन।
Hot News Express.
Gulmi जिल्लामा कृषि व्यवसायका लागि प्रशस्त सम्भावना छ। यस जिल्ला कफीका लागि प्रख्यात छ। यस्तै यस क्षेत्र अन्य कृषि उपजका लागि पनि अनुकूल छ। तर यहाँ उत्पादित कृषि सामग्रीले बजार भने पाउन सकेको छैन। उत्पादन राम्रो भए पनि बजारको अभाव रहेकाले यहाँका कृषकहरू मर्कामा पर्दै गएको स्थानीय पदम पाण्डेको भनाइ छ।
उत्पादक जो कृषक हो त्यसले चाहिँ आफ्नो वस्तु अझै अहिलेको सिन्डिकेटका समस्या समयमा त उसले त्यो आफ्नो वस्तु चाहिँ त्यत्तिकै फाल्नुपर्ने खुवाउनु पर्ने स्थिति चाहिँ सिर्जना भएको छ।
गुल्मीमा कुनै ठुलो उद्योग कल कारखाना छैन, त्यसैले यहाँका नागरिकका लागि कृषि कर्मको विकल्प छैन। यद्यपि उनीहरूको कृषि कर्म परम्परागत छ। कृषि पेसामा नै आत्मनिर्भर बनाउन उनीहरूलाई तालिम र अनुदानको आवश्यकता रहेको रेसुङ्गा नगरपालिकाका मेयर दिल्लीराज भूषाल बताउँछन्।
जहिले पनि यो निर्णय असाध्यै स्वार्दै गर्छौँ, माइनर गर्छौँ, रजिस्टरमा लेखेको सारा गर्छौँ, कार्यान्वयन हुँदैन। कार्यान्वयन जानुपर्छ र प्रतिफल र कार्यान्वयन गएर प्रतिफल माग्नुपर्छ। यो गोष्ठी चलाएर पनि यो आज राम्रै भएको छ, कृषि मन्त्री आउनुभएको छ र यो प्रदेश र केन्द्रले के गर्नु छ भने अब गाउँघर स्थानीय तहमै विज्ञ कृषि पनि चाहियो अनि लोनको व्यवस्था राम्रोसँग कृषिलाई दिनुपर्छ।
पछिल्लो समय बसाइसराईले गर्दा यस क्षेत्रका खेतीयोग्य जमिन बाँझो हुँदै गएका छन्, जसले गर्दा उत्पादन पनि घट्दै गएको छ। त्यसैले ती बाँझो जमिन उपयोग गर्ने नीति स्थानीय तह र प्रदेश सरकारले बनाउनु पर्नेमा जोड दिन्छन् मुसिकोट नगरपालिकाका मेयर सोमनाथ सापकोटा।
बाँझो जग्गा नराख्ने, बाँझो जग्गा राखे बापत के गर्ने भनेर हामीले स्थानीय तहमा स्थानीय सरकारमा बेसी छलफल गरौँ। त्यसमा हामीले ऐन नियम बनाउँदा पनि अब त्यो चाहिँ 2 गुणा मात्रै लिन पर्छ भन्ने मात्रै होइन, 3 वर्ष 4 वर्ष 5 वर्ष बाँझो रह्यो भने त्यसको चाहिँ हक भोग समेत चाहिँ नगरपालिकाले वा गाउँपालिकाले गर्नेछ। जति बेलासम्म ऊ फेरि फर्केर आएर मैले गर्छु भन्ने स्थिति निर्माण हुँदैन।
गुल्मीको कफीलाई एसियाकै नमुनाको रूपमा विकास गर्नुपर्ने, यस क्षेत्रमा प्राविधिक शिक्षालय स्थापना गर्नुपर्ने, दक्ष जनशक्तिको व्यवस्था गर्नुपर्ने लगायतका माग स्थानीयको छ। यी मागको उचित सम्बोधन हुने प्रदेश नम्बर 5 का कृषि मन्त्री आरती पौडेल बताउँछिन्।
प्रदेश सरकारले नीति नियम बनाउने क्रममा यहाँहरूको सुझावलाई मनन गरेर कार्यान्वयन गर्नेछ। त्यो नीति नियममा यहाँको सुझाव प्रतिबिम्बित हुनेछन् भन्ने मैले जानकारी गराउन चाहेँ अथवा प्रतिबद्धता व्यक्त गर्न चाहेँ। र गुल्मीको प्रतिनिधिज्यूहरूले जुन खालको पकेट क्षेत्रहरूको पनि कुरा भन्नुभयो हैन, यहाँको कृषिलाई चाहिँ कसरी व्यवस्थित गर्न सकिन्छ।
यस क्षेत्रमा कृषि व्यवसायको प्रबल सम्भावना छ, तर त्यसको बजारीकरण र कृषकको प्रवर्धन गर्ने सरकारी नीतिको अभावले नागरिकहरू कृषि कर्ममा आकर्षित हुन सकेका छैन। त्यसैले स्थानीय प्रदेश र सङ्घीय सरकारले कृषक अनुकूलका नीति निर्माण गरी कार्यान्वयन गर्न आवश्यक छ। ABC reporter Humakant Pokharel, Gulmi.
Hot News Express.
अब पालो ट्विट अफ the डेको। समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रियालाई हामी ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौँ।
प्रेस स्वतन्त्रताको सन्दर्भमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले पोस्ट गरेका ट्वीटहरू आजको ट्वीट अफ the डेमा समावेश गरिएको छ। शेरबहादुर देउवाले पोस्ट गरेका छन् ट्विटर वालमा, राजनैतिक दल, नागरिक समाज र संचार क्षेत्रको सहकार्यमै विगतमा हामीले राजनैतिक उपलब्धि हासिल गरेका हौं। अब संचार क्षेत्रले आफूलाई अलि बढी जिम्मेवार बनाउँदै साँच्चीकै स्वतन्त्र पत्रकारिताको विकास गर्न जरुरी छ। विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा सबैमा शुभकामना। कमल थापाले पोस्ट गरेका छन्, मालिकको व्यापारिक स्वार्थ, बाह्य शक्तिको चलखेल र पार्टीकरणको प्रभावबाट मुक्त रही नेपाली संचार क्षेत्रको स्वच्छ, स्वतन्त्र र गौरवपूर्ण श्रीवृद्धिमा विश्व प्रेस स्वतन्त्रता दिवसले प्रेरणा प्रदान गरोस्। प्रेस स्वतन्त्रताको पक्षमा निरन्तर संघर्षरत सबै संचारकर्मीहरूमा शुभकामना। लालबाबु पण्डितले पोस्ट गरेका छन्, विश्व प्रेस स्वतन्त्रता दिवस राज्यको चौथो अङ्ग मानिएको प्रेसले नेपालीपन, आत्मीयता, सहिष्णुता र सद्भावको विकास गर्न सकोस्, शुभकामना। राजन बरालले पोस्ट गरेका छन्, विश्व प्रेस स्वतन्त्रता दिवस, झुटो समाचार नलेख्नु, पहिले प्रेरणादायी र सामाजिक कुरीतिबारे समाचार भन्नु र राजनीतिक समाचार अन्तिममा भन्नु, विज्ञापनको लोभ नगर्नु।
मुमाराम खनालले पोस्ट गरेका छन्, लोकतन्त्रको सबैभन्दा शक्तिशाली हतियार प्रेस स्वतन्त्रता हो। हजारौं निर्भीक पत्रकारहरू मारिए पनि यसको धारबाट हरेक किसिमका तानाशाहहरू तर्सन्छन्। विश्व प्रेस स्वतन्त्रता दिवसको शुभकामना। शिव गाउँलेले पोस्ट गरेका छन्, देशभरिका साना ठूला सिंहदरबारले ध्यान नदिएका, व्यवस्था गरेका वा लुकाउन खोजेका कथा उधिन्न सक्ने क्षमता हामीमा विकास होस्। विश्व प्रेस स्वतन्त्रता दिवसको शुभकामना। रञ्जित तामाङले पोस्ट गरेका छन्, भातभटेनी सुपर मार्केटले पनि आहा भन्लान् जस्ता महँगा बिल्डिङमा मिडिया चलाउने तर पत्रकारलाई 19,500 दिन सक्दैनौ भनेर टाउको कन्याउने काइते परिपाटीको अन्त्य होस्। विश्व प्रेस स्वतन्त्रता दिवसको शुभकामना।
विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ, सहर र दुनियाँ ब्युँझाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज तपाईँ हेर्दै गर्नुहोला। नमस्ते।